यसको समस्या भनेको विश्वभरि नै छ, हाम्रो धरानमा मात्र होइन, विश्वभरि नै छ। तर विश्वभरिमा छ भन्दैमा हामी यत्तिकै चुप लागेर बस्नु पर्छ भन्ने होइन।
अहिले बढ्दै गरेका, हुर्किँदै गरेका बच्चाहरू पनि यो लागु पदार्थ दुर्व्यसनबाट अछुतो छैन।
है झगडा हुने, पुलिस केसहरू पनि बढ्ने, त्यसको लागि शान्ति सुरक्षाको लागि सरकारले थप
मेयर हर्क साम्पाङज्यू नरहे पनि यहाँ धरानमा यो हाम्रो अभियान धरान बाँचिन्जेलसम्म, यो नेपाल रहिन्जेलसम्म हाम्रो कार्यक्रम निरन्तर रहने यहाँलाई जानकारी गराउन चाहन्छु।
बाबुआमा भएपछि बाबुआमाले राम्रोसँगले कुटपिट नगरिकन हामीले राम्रोसँगले सम्झाएर बुझाएर उहाँहरूलाई पनि बुझाउन सक्नुपर्छ। कुटेर पिटेर चाहिँ हुँदैन। कुटेर पिटेर भनेर झन् अझै बिग्रिन सक्छ। विशेष गरेर हाम्रो आजको कार्यक्रमभन्दा पनि एउटा सानो यो लागु औषध सचेतना भनौँ कि के भनौँ, यहाँ छाता चोकमा, छाता चोकको वरिपरि चोकका दाजुभाइका गाउँ ठाउँका सबैजनाले जतिजनाले यो बुझ्नुहुन्छ, हामीले यहाँ मात्रै गरेको होइनौँ, हामीले प्रत्येक हप्ता ठाउँ ठाउँमा गरिराखेका छौँ। यो सुनेर पनि बुझेर पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, अवश्य गर्नुपर्छ। कमसेकम हामीले त सुन्यौँ भने पनि ओ यो त अहो, यो त लागु औषध रहेछ, यो त गाँजा रहेछ, यो त भाङ धतुरो रहेछ, यो त अब मातेर लड्ने पो रहेछ, यो त अब मातेर त एकदम चाहिँ ए जेसुकै पाए पाए पागलै हुने रहेछ भन्ने त्यो पनि हामीले एउटा सूचना
गर्न चाहन्छु। वास्तवमा धरान उपमहानगरपालिकाका प्रमुखज्यू हर्क साम्पाङज्यू निर्वाचित भएसँगै उहाँले खानेपानीको समस्यालाई प्रमुख समस्याको रूपमा राख्नु भएको थियो। त्यसै गरेर दोस्रो समस्याको रूपमा लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानलाई यो अभियानकै रूपमा सञ्चालन गरिनुपर्छ भन्ने उहाँले अठोट लिए अनुरूप हामी आज 183औ हप्तामा हामी आइपुगेका छौँ र धरान उपमहानगरपालिकाका 20वटै वडामा हामीले टोल टोलमा चोक चोक आबद्ध भएको विश्व स्वास्थ्य सङ्गठनको साउथ इस्ट एसियन रिजनमा आबद्ध भएको सहर हो। नेपालमा धुलीखेल नगरपालिका मात्र साउथ इस्ट एसिया रिजनमा एफिलिएटेड छ र दोस्रो नम्बरमा धरान उपमहानगरपालिका भएको कारणले विभिन्न किसिमका सूचकहरू प्राप्त गर्ने सन्दर्भमा लागु पदार्थको दुर्व्यसनलाई रोकथाम गर्नु पनि एउटा सूचकको रूपमा रहेको छ। यसले धेरै किसिमका समस्याहरू ल्याउने गरेको छ। लागु पदार्थको सेवन गर्दाखेरि रोड ट्राफिक एक्सिडेन्टहरूको सङ्ख्या पनि धेरै हुने, आत्महत्याहरूको केसमा वृद्धि हुने र त्यस्तै गरेर झै झगडा हुने, पुलिस केसहरू पनि बढ्ने, त्यसको लागि शान्ति सुरक्षाको लागि सरकारले थप प्रहरीहरू परिचालन गर्नुपर्ने, जनशक्तिहरू थप्नुपर्ने, लोकसेवाको भ्याकेन्सी खोल्नुपर्ने, थुप्रै बजेटहरू त्यसमा छुट्याउनु पर्ने। त्यस्तै लागु पदार्थ दुर्व्यसनको सङ्ख्या वृद्धि हुँदै गयो भने हस्पिटलहरूको सङ्ख्याहरू बढाउनु पर्ने हुन्छ, स्वास्थ्यकर्मीको सङ्ख्या बढाउनु पर्ने हुन्छ, किनभने शारीरिक रूपमा बिरामी हुन्छन्, मानसिक रूपमा बिरामी हुन्छन्, सामाजिक रूपमा बिरामी हुन्छन् र आर्थिक अवस्था पनि कमजोर हुँदै जाने भएको कारणले थुप्रै आर्थिक अवस्था पनि नाजुक हुँदै जान्छ र के अरे विभिन्न किसिमका पुनर्स्थापना केन्द्रहरू उपचार गर्नको लागि खोलिएका छन्। त्यसमा पनि राज्यको लगानी हुन्छ, सङ्घ संस्थाहरूको लगानी हुन्छ, त्यसले पनि समस्या ल्याइराखेको छ। एकातर्फ नागरिकहरूले राज्यलाई आफ्नो दायित्व र जिम्मेवारी वहन गर्नुपर्ने, राज्यको लागि योगदान गर्नुपर्नेमा, राज्यको देशको विकासमा जुट्नुपर्नेमा राज्यले नै त्यस के अरे ती नागरिकहरूलाई मतलब उपचार गर्नुपर्ने, त्यसमा लगानी गर्नुपर्ने भएको कारणले यो दोहोरो मारमा सरकार परेको हुन्छ र राज्यको आर्थिक अवस्था पनि कमजोर हुँदै जान्छ। त्यसैले लागु पदार्थ दुर्व्यसन गरेर थुप्रै खर्च गर्नुभन्दा लागु पदार्थ दुर्व्यसन गर्नु नै उपयुक्त हुन्छ र त्यसको लागि रोग लागेर रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपाय नै महत्त्वपूर्ण भएको कारणले हामीले यो सचेतना अभियान मार्फत हामीले सञ्चालन गर्दै आइरहेका छौँ र नगर प्रमुखज्यूले ल्याउनुभएको भिजन अहिले आएर सान्दर्भिक भएको छ र यसबाट धरानका नागरिकहरू जुन हाम्रो परिकल्पना छ, यो समस्या चाहिँ अब नेपालमा विश्वमा सबैतिर छ, धरानमा पनि छ, तर जुन सपना छ एउटा मतलब लागु पदार्थ दुर्व्यसन मुक्त सहर धरान सहरलाई बनाउने, त्यस्तो अभियानमा हामी सबैको योगदान महत्त्वपूर्ण रहेको छ र हामीले यसरी टोल टोलमा चोक चोकमा उभिनुको एउटै उद्देश्य हो। हामी ब्यानर लिएर, हामी यो प्ले कार्ड लिएर उभिएको अर्थ के हो भने म लागु पदार्थ सेवन गर्दिनँ र लागु पदार्थ सेवन हुन दिन्न भन्ने एउटा सन्देश दिनकै लागि हामी उपस्थित भएका छौँ र यस कार्यक्रममा उपस्थित।
धन्यवाद उमेश मेहता सरलाई। उहाँ हुनुहुन्थ्यो हाम्रो धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख। उहाँले भने जस्तै पक्कै पनि यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा हामी छौँ र यो यसको समस्या भनेको विश्वभरि नै छ, हाम्रो धरानमा मात्र होइन, विश्वभरि नै छ। तर विश्वभरिमा छ भन्दैमा हामी यत्तिकै चुप लागेर बस्नु पर्छ भन्ने होइन, हामीले काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ र यसको सुरुवात भनेको चाहिँ घरबाटै हो, तपाईँ हामीबाटै हो, परिवारबाटै हो। हामीले हाम्रो बालबच्चाहरूलाई कता जाँदैछ, के खाँदैछ, तपाईँ हामीले खाजा खानाको लागि दिएको पैसाले के किन्दैछ, होइन, कसरी उसले चाहिँ खर्च गरिरहेछ भन्ने कुराहरूमा र उसको साथी सङ्गतिहरू पनि के कस्तो छ भन्ने कुरामा अलिकति सचेत भएर हामीले निगरानी गऱ्यौँ भने पक्कै पनि केही हदसम्म यो लागु औषध दुर्व्यसनी हुनबाट, यो दुर्व्यसनको समस्या हुनुबाट चाहिँ न्यूनीकरण हुन्छ भन्ने अपेक्षा राख्दै म फेरि पनि कार्यक्रममा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनुको निमित्त सामाजिक अभियन्ता, सक्रिय श्रमदाता, श्रम संस्कृति महाअभियानका धरान महानगरपालिकाको नगर सहसचिव बमबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
किनभने वास्तवमा हामी यहाँ त्यसै कराएर बसिरहेका छैनौँ, हामी त्यसै कराइरहेका छैनौँ यहाँ। यसको कारण छ लागु पदार्थ दुर्व्यसन, जसको कारणले आज विश्व जगतमा चाहिँ एकदम ठुलो समस्या खडा भइरहेको अवस्था छ। त्यसो भएको हुँदाखेरि तपाईँ हामी समाजका अग्रज बुद्धिजीवी व्यक्तित्व जीवनले चाहिँ यसलाई चाहिँ सचेत रूपमा लिनुपर्ने अवस्था आइसकेको छ। तपाईँ हामीले बुझ्नुपर्ने अवस्था आइसकेको छ। हुन त लागु पदार्थ दुर्व्यसन लागु पदार्थ हामीले बुझेका छौँ, तर यसको न्यूनीकरणको पक्षमा हामीले ध्यान नदिएको अवस्था छ। लागु पदार्थ दुर्व्यसनको न्यूनीकरण गर्नको निम्ति हामीले अपनाउनु पर्ने कुराहरूमा चाहिँ वास्तवमा हामी चुकिरहेका छौँ कि भन्ने मलाई लाग्दछ, हामीलाई लाग्दछ। त्यसो भए हो, त्यसो भएको हुँदाखेरि यो लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान जो सञ्चालन वास्तवमा यो एकदमै जायज र राम्रो कुरा भएको छ। यसले केही न केही प्रभावकारी काम भएको पनि छ, परिवर्तन भएको छ। आज धरान उपमहानगरपालिकाभित्र हरेक वडाका हरेक प्राय चोकहरूमा लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियानमा चोकका टोल कमिटीका गठनहरू अर्थात् विभिन्न संस्थाहरू लागि पर्नु भएको छ। यसका निम्ति उहाँहरूलाई साँच्चै धन्यवाद छ। केही न केही सुधार त भएकै छ, न्यूनीकरण पूर्ण रूपले न्यूनीकरण भन्ने कुरा चाहिँ गाह्रै छ। त्यही पनि न्यूनीकरणको लागि तपाईँ हामीले सचेतनमूलक अपनाउनु पर्ने कुरा, यसरी सचेतना रूपले फैलाउनु पर्ने कुरा, जान्नुपर्ने, बुझ्नुपर्ने कुरा धेरै छ। आदरणीय महानुभावहरू, लागु पदार्थ दुर्व्यसनमा फँसेका अहिलेका यङ जेनेरेसन केटाकेटीहरूको भविष्य, उसको भविष्य मात्र र उसको सिङ्गो परिवारको जिन्दगी नै आज अन्धकारमय भइसकेको अवस्था छ। आजका अहिले उम्रिँदै, माफ गर्नु होला, अहिले बढ्दै गरेका हुर्किँदै गरेका बच्चाहरू पनि यो लागु पदार्थ दुर्व्यसनबाट अछुतो छैन। त्यसकारणले तपाईँ हामी जस्ता समाजका अभिभावकहरूले सचेत रूपमा भएर आफ्ना बच्चाहरू कुन दिशातर्फ जाँदैछ, के खाँदैछ, घरमा कति बेला आउँदैछ, के लाउँदैछ, लुवाई खुवाई कस्तो छ, बोली कस्तो छ, समयमै विचार गर्नुपर्ने बेला आइसकेको छ आदरणीय महानुभावहरू। र हामी हरेक अभिभावकले पनि साँच्चै गहिरो रूपले मनन गरेर सोच्नुपर्ने बेला आएको छ। मलाई एउटा भनाइराख्न मन लाग्यो आदरणीय महानुभावहरू, कुसंस्कारले सन्तानको कहाँ हुन्छ र उन्नति, कुसंस्कारले सन्तानको कहाँ हुन्छ र उन्नति, जस्तो संस्कार सिकाउँछौ त्यस्तै बन्छ सन्तति। त्यसकारणले हामी अभिभावकहरूले पनि सोच्ने बेला आएको छ। हामीले घरमा देखाउने, एउटा बच्चाहरूको अगाडि देखाउने व्यवहार, गर्ने व्यवहार, बोल्ने शैली, शब्दहरूमा पनि ध्यान दिनुपर्ने कुरा यहाँ हामीले महसुस गरेको बुझ्न थालेका छौँ अथवा बुझ्नुपर्ने अवस्था आएको छ। हामी बच्चाको अगाडि परवाही नगरिकन तथा नाम गाली गलौज बोलिरहेछौँ, बोल्ने कुरा पनि बोलिरहेछौँ, नबोल्ने कुरा पनि बोलिरहेछौँ। श्रीमान श्रीमती जाँड रक्सी खाने, रातो दिन झगडा गर्ने, अनि ती छोराछोरीको मानसिकतामा कस्तो अवस्था आउँछ होला। अनि बच्चाहरू बिस्तारै बिस्तारै बाबुआमाको कारणले फ्रस्ट्रेसन भएर, टेन्सन भएर बिस्तारै कुलततिर लागेको अवस्था छ। यो धरान मात्रै नभएर संसारभरि। त्यसो भएको हुँदाखेरि हामी घरका अभिभावकहरूले पनि बेलैमा सचेत हुनुपर्ने बेला आएको छ। आफ्नो बच्चाहरूको अगाडि कसरी बोल्ने, झम्किएर।
183 हप्तासम्म साथ दिइरहेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने दिनमा हाम्रो यो कार्यक्रम यसरी नै जीवन्त रहनेछ, यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हाम्रो यो कार्यक्रमका परिकल्पनाकार हाम्रो मेयर हर्क साम्पाङज्यू नरहे पनि यहाँ धरानमा यो हाम्रो अभियान धरान बाँचिन्जेलसम्म, यो नेपाल रहिन्जेलसम्म हाम्रो कार्यक्रम निरन्तर रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नो ड्रग्सको बारेमा धेरै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले, हाम्रो स्वास्थ्य महाशाखाका प्रमुख उमेशजीले सबैलाई जानकारी गराइसक्नु भएको छ। म यो बारेमा धेरै कुराहरू यहाँको समय लिन चाहदिनँ। हो, हामीले हाम्रो नानीहरूलाई के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरो हाम्रो अभिभावकज्यूहरूले ध्यान दिनुपर्छ। तपाईँ अभिभावकज्यूले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तो अहिलेको बच्चाहरू हुन सक्छन्, तर पहिला जस्तो कराएर हकारेर हुँदैन। उहाँहरूलाई उहाँहरूको विचार, उहाँहरूको इच्छा, उहाँहरूको चाहना अनुसार हामीले अगाडि बढ्नुपर्छ। विशेष गरी म घरको आमाहरूलाई म भन्न चाहन्छु, आफ्नो बालबच्चाहरूप्रति हमेसा नजर लगाइरहनु पर्छ, किनकि हामी छोरा मान्छेहरू त वरपर हुन सकिन्छ, कहीँ कतै गइन्छ, तर यो बच्चाहरू सदा आमाको साथमा रहने भएकोले गर्दाखेरि आमाको जिम्मेवारी ठुलो छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण नगरवासीले म के भन्न चाहन्छु भने आफ्नो बच्चाहरूको ख्याल आफूले नै राख्नुपर्छ। हामी अरू कसैले राखेर हुँदैन। हामीले विभिन्न कुराहरूमा सचेत गराइरहेका छौँ। यो सचेत हामीले तपाईँको घरमा आएर गरिदिन सक्दैनौँ, यो हाम्रो सन्देश हो। त्यसलाई चाहिँ तपाईँहरूले मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो यो समय बितिसकेको अवस्था छ। धेरै अब सम्पूर्ण यो हाम्रो श्रमदाताज्यूहरू आफ्नो घरको समस्या हुन्छ, त्यहाँ गएर सबै कुरो खानासाना बनाउने हाम्रो छोरीचेलीहरू हुनुहुन्छ, त्यो कुराहरू पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म लामो समय लिन चाहदिनँ, किनकि हामी सबैले बुझेका छौँ, बुझ्नुपर्छ। हामीले दिएको सन्देशहरू तपाईँहरूले मनन गर्नुपर्छ। यो सन्देशमा तपाईँहरू रहनुभयो भने, यो सन्देशलाई टेकेर अगाडि बढ्नुभयो भने तपाईँ कहिले असफल हुनुहुन्न। र अब बाँकी रह्यो भोलि हाम्रो दैनिक हुने श्रमदान श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक त्यहाँ हुँदैछ, त्यो क्यापिङ वाल हाल्ने कार्यक्रम हुँदैछ। त्यस कारणले सम्पूर्ण नगरवासीलाई उपस्थित भइदिनु हुनको लागि मेरो विनम्र अनुरोध छ। यहाँलाई चुलो निम्तो छ। हामीले त्यो कुराहरू धरानमा विभिन्न किसिमको हाम्रो प्रोजेक्टहरू, विभिन्न किसिमको क्याम्पेनहरू सफल बनाउनुको लागि सम्पूर्ण श्रमदाताको सहयोगको अपेक्षा पनि राखेका छौँ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण नगरवासीलाई मेरो भोलि चुला निम्तो छ श्रमदानमा। र अब बाँकीमा धेरै समय लिन चाहदिनँ। यहाँले गर्नुभएको सहयोग साथ धेरै धेरै धन्यवाद भन्दै आजको यो नो ड्रग्स कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। एउटा फोटो खिचिहालौँ यहीँ।